ल साथीहरू, आज हामीले पोएम्सको वान सुट इम्पोर्टेन्ट क्वेसन गरेको छौँ। हेर्नुहोस् त, क्लास 12को कम्पलसरी इङ्ग्लिसको क्वेसन नम्बर 2 र 3मा आउने है। यसबाट साथीहरू मिनिमम साथीहरू 2 मार्क्सको आउँछ, म्याक्सिमम भनेको 7 मार्क है। अझ हाम्रो नर्मल्ली साथीहरू धेरै जसो साथी 7 मार्क्सकै आउँछ है। यसमा साथीहरू हामीले इम्पोर्टेन्ट क्वेसन मार्क्सको मात्र डिस्कस गर्छौँ है। हामीले त्यहाँबाट एन्सर के गर्छौँ, मैले एन्सरमा के के भएछ भनेर बताउँछु, यत्तिकै एन्सर लेख्दिनँ। एन्सर अब कति सबै घोकेर पनि सकिँदैन, अब कन्सेप्ट बुझ्नुहोस्, कन्सेप्ट बुझेपछि त लेख्न सकिन्छ। अब प्रत्येक युनिटबाट तिनवटा गर्छौँ, एकदम इम्पोर्टेन्ट, यहीँ जा आउँछ भन्दा पनि एकदम इम्पोर्टेन्ट, यसलाई स्किप नगर्नु होला। योभन्दा पहिला मैले सर्ट भिडियोको पनि राखेको छु, सर्ट स्टोरी पनि, जो जो साथीले हेर्नु भएन इन स्क्रिनबाट हेर्न पनि सक्नुहुन्छ है। हेर्नुहोस् त, सन्द सुरुमा अडे पोएमबाट हेर्नुहोस् त, अडे पोएमबाट के के इम्पोर्टेन्ट छ। How does the poet compare the beauty of sunrise with childhood? बाल्यकालमा यो सूर्योदयलाई कसरी ब्युटीसँग जोड्न खोजेछन् गरे पोएटले, हेर्नुहोस् त कसरी कम्पेयर गरे हेर्नुहोस् त। अब जसरी कसरी जोडे भन्दा साथीहरू, यो सनराइज हुनु भनेको र बेबी बर्न हुनु भनेको एउटै हो भनेछन् के। हाम्रो जन्म र सनराइज भनेको एउटै हो। हामी अब जन्मेपछि के हुन्छ साथीहरू, बिस्तारै बढ्दै जान्छौँ नि, बढ्दै जान्छौँ, हुर्किँदै जान्छौँ, अब खेल्दै जान्छौँ, नयाँ नयाँ काम गर्दै जान्छौँ। त्यस्तै हेर्नुहोस् त, सनराइज हुन्छ, सनराइज भएपछि के हुन्छ, हाम्रो जीवनमा नयाँ सुरुवात हुन्छ होइन। सुरुवात हुँदा बित्तिकै के हुन्छ भन्नुहोस् त, सुरुवात बिस्तारै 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 टाइम भएपछि के हुन्छ, सनसेट हुनु भनेको फेरि डेटसँग जोडे होइन। सनसेट हुनु भनेको लाइफको डेटसँग, सनराइज हुनु भनेको नयाँ सुरुवात के हामी जन्मिनु भन्नेसँग रिलेटेड छ है। अब अर्को हेर्नुहोस् त, What does the line "the news like squirrel run" means? यो एकदम इम्पोर्टेन्ट पनि छ है साथी, यो फ्रिक्वेन्टली सोधि पनि रहेको छ। हेर्नुहोस् त, अब यसको मतलब के हो भन्दा साथीहरू, अब जब सनसेट हुन्छ, यहीँ सनसेटसँगै रिलेटेड छ है। जब सनसेट हुन्छ के हुन्छ, अब सनराइज हुन्छ है साथीहरू, सनराइज भएपछि अब के हुन्छ, घामहरू चारैतिर बिस्तारै एउटा एक ठाउँ मात्र रहन्छ र बिस्तारै घाम उदाउँदै गएपछि के हुन्छ, चारैतिर उज्यालो हुन्छ नि। त्यस्तै भनेको हेर्नुहोस् त, जब कुनै पनि मान्छे जन्मिन्छ नि त्यसपछि के हुन्छ, चारैतिर अब त्यसको नातागोता बढ्ने, इष्टमित्र जताततै हुन्छ नि, त्यही भनेको the news like squirrel run means भने के भनेको साथीहरू, जब सनराइज हुन्छ त्यसपछि चारैतिर हरियाली हुने, नेचुरलले आफ्ना पखेटा खोल्ने होइन, चारैतिर के हुन्छ, उज्यालो हुन्छ भनेको है। अब हेर्नुहोस् त, Is the speaker watching the morning sun, why or why not? अब यसमा भनेको स्पिकरले सनराइज हेरेछन् भन्न पनि सकिन्छ, हामीले मर्निङ सन हेरेछन् भन्न पनि सकिन्छ, हेरे छैनन् भन्न पनि सकिन्छ है। अब हेरेछन् भन्न त राम्रो सुनिन्छ है, बुझ्नु नि, हेरेछन् भन्दाखेरि यास भनेर जानुभयो भने अझै राम्रो हुन्छ है यसमा एन्सरमा। अब कसरी भन्नु होला, किन हेरेछन् भन्दाखेरि उनले भनेको नहेरिकन अब के लेख्न सकिँदैन हामीले, अब सनराइजको बारेमा अब कुनै पनि हामीले चिज नदेखिकन सनराइजको बारेमा डिस्क्राइब गर्न सकिन्छ? सकिँदैन। अब why not भन्नुभयो भने के गर्न सकिन्छ, उनले त लेख्दैछन्, पोएम लेख्दैछन्, उनले त्यही भएर देखिरहेका छैनन् भन्न पनि सकियो। हजुरले जसरी पनि तर्क दिन सक्नु पऱ्यो कि आफ्नो ओपिनियन राख्न सक्नु पऱ्यो, त्यसमा यो लेख्दा बिग्रिन्छ त्यो लेख्दा बिग्रिन्छ भन्ने हुँदैन, अब जे लेख्दा पनि ठिक हुन्छ। अब नेक्स्ट भनेको छ हेर्नु, एभ्री मर्निङ I wake, प्रत्येक बिहान म बिउजन्छु भनेको। हेर्नुहोस् त, यो इम्पोर्टेन्ट छ है, यो पुवर क्रिएचरवाला। Whom does the poet call poor creature and why? अब पोएटले कसलाई पुवर क्रिएचर भनेकान् भनेको, अब पुवर क्रिएचर भनेको all human being born to die, जो जो ह्युमन बिङ हुन् जुन मर्नको लागि जन्मिन्छन् भनेको हामी सबै मान्छेहरूलाई भनेका के, बुझ्नुहुन्छ नि, किन हामी भनेको त एक दिन मर्ने छ, त्यही भएर हामी के हो, पुवर क्रिएचर हो। अब अर्को हेर्नुहोस् त, Why does the poet pray early in the morning? पोएटले सधैँ बिहान किन प्रे गर्थे भनेको, Welfare of poor creature, poor क्रिएचरको के भनेको लागि, राम्रोको लागि, वेलफेयरको लागि। किन यिनीहरू भनेको त मर्नका लागि जन्मिने हुन्, तर पनि यिनीहरूले के गरेर लाइफ त 2-4 दिन त बाँच्छ नि, त्यो बाँचेको समयमा राम्रो राम्रो काम गरौँ नै, भगवान् हजुरको कृपा भओस् भनेर के गरेको, प्रे गरेका। अब अर्को हेर्नुहोस् त, What does the milky wood sounds like? A type of wood or place? अब मिल्की वुड तपाईँलाई कस्तो लाग्छ भनेको, यो वुड दाउरो हो कि यो ठाउँ हो भनेर सोधेको। अब स्पेसल्ली साथीहरू प्लेस भन्दा राम्रो हुन्छ है, किन भन्नु होला प्लेस, because यिनले केसँग जोडेछन्, मान्छेहरूसँग जोडेछन् नि, मान्छेहरूसँग जोडेछन् भनेपछि के भयो, यो एउटा प्लेस हो, त्यही भएर है। किन त्यसमा भनेको त हाम्रो पुवर क्रिएचरहरू, पुवर क्रिएचर बस्ने ठाउँ भनेको के हो, प्लेस हो, त्यही भएर मिल्की वुड भनेको एउटा प्लेस हो जहाँ के गर्छन्, पुवर क्रिएचरहरू बस्छन्, आफ्नो प्रगति गर्छन् भनेको, त्यही भएर प्लेस हो भनेर लेख्नुहोस् है। ल।
I was my own route, म आफ्नो बाटोमा थिएँ भनेको। हेर्नुहोस् त सबभन्दा सुरुमा त why did the old guard grow desperate? Old guard, what is old guard भनेर सोध्छ है सबभन्दा सुरुमा। What is old guard भन्नुहोस् त। What is old guard भनेको कन्जर्भेटिभ माइन्डेड पिपल हुन् के। ओल्ड गार्ड भनेको के छन्? कन्जर्भेटिभ माइन्डेड पिपल, अन्धविश्वास मान्ने मान्छेहरू हुन्। अब ओल्ड गार्ड किन डेस्परेट हुन्छन् भन्दाखेरि जब महिलाहरूले अल्टिमेट लिबरेसन खोज्छन्, महिलाले आफ्नो स्वतन्त्रता खोज्छन्, आफूले भनेको गर्न थाल्छन्, त्यति बेला के हुन्छन् यिनीहरू ओल्ड गार्डहरू डेस्परेट हुन्छन् के। तिमीहरूले यस्तो नगर, तिम्रो के हुन्छ, तिनीहरूले के सोध्छन् भने जब गर्ल्स वा वुमनहरू आफूभन्दा अब राम्रो काम गर्न थालेन्, अब एजुकेसन प्राप्त गऱ्यो भने के हुन्छन्, हामीलाई त पछि पार्छन् यिनीहरू, हामीभन्दा माथि जान्छन्, त्यही भएर के भन्छन् डेस्परेट भयो भनेको। हेर्नुहोस् त अर्को, why did the speaker try to be way men wanted to be है साथीहरू, मेन वान्टेड है यो, वान्टेड हर टु बी। किन स्पिकर मेनको बाटोमा हिँड्न चाहन्छ, यो पुरुषहरूको बाटोमा हिँड्न चाहन्छन् अरे के ट्राई, किन भन्नुहोस् त? किन भन्दाखेरि पुरुषहरूसँग अल्टिमेट लिबरेसन छ कि यिनीहरूले के गर्छन्, पुरुषहरू भनेको जे गर्न पनि पाउँछन्, मेनहरूले आफ्नो अधिकारमा चल्न पाउँछन्। तर महिलाहरूले के गर्नुपर्छ, गर्ल्सले के गर्नुपर्छ भन्दाखेरि मेनले जहाँ गाइड गर्यो त्यही मात्र हिँड्न पाउँछ। त्यही भएर किन चाहन्छन् उनी भनेको मेनको बाटोमा हिँड्न चाहन्छन् भनेको यसमा। अब अर्को हेर्नुहोस् त, what do you understand by her feet would not accept walking backward? यिनको खुट्टाले पछाडि हिँड्न किन मान्थेन भनेको। अब किन भन्नु होला, किन भन्दाखेरि साथीहरू वाट के भनेर अब एउटै हो। किन भन्दाखेरि अब पछाडि भनेको त के भन्दाखेरि अब उनलाई यो मन पर्दैन कि मेल डोमिनेट सोसाइटीमा मेलकै डोमिनेन्समा बच्न मन लाग्दैन कि तिनलाई। तिनी भनेको त मोडर्न वुमन हुन्। मोडर्न वुमन भएपछि के गर्छन् उनी भनेको आफ्नो आफ्नो अस्तित्व बनाउन चाहन्छन् कि आफ्नो अस्तित्व बनाएर आफ्नै बाटोमा हिँड्न चाहन्छन्, युनिक बाटोमा आफै प्रगति गर्न चाहन्छन्। त्यही भएर यिनले वुड not accept backward, उनले पछाडितिर हेर्न चाहन्थिनन् भनेको। अर्को अवाकिनिङ एज हेर्नुहोस् त, अवाकिनिङ एजमा who are the people who travel the meridian line? Meridian travel गर्ने मान्छे को थिए भनेको। मेरिडियन लाइन ट्राभल गर्ने मान्छे को थिए भन्दाखेरि जो जसले नाइजेरियाको सिभिल वारमा पार्टिसिपेट गर्यो, बुझ्नुहुन्छ नि, जो जसले नाइजेरियाको सिभिल वारमा पार्टिसिपेट गर्यो वा भगो के त्यो समयमा बाँचेका थिए नि, तिनीहरूलाई के भन्छन्, who they travel the meridian line. त्यसमा के थियो भन्दा एकदम भोग, दुःख, कष्ट, एकदम पीडा, सोल्जारिटी थिएन, ब्रदरहुड थिएन, एकदम त्यस्तै मायाको त्याग भइसकेको अवस्थालाई के भन्छ, मेरिडियन लाइन भन्छ। हेर्नुहोस् त, how are the people connected to each other? People मान्छेहरू कसरी कनेक्टेड छन् इच अदर भनेको कसरी भन्दा ब्रदरहुड, ब्रदरहुड, माया तर होइन, लभको थ्रु छन् के, लभको थ्रु, लभ, त्यहाँ ट्रस्ट, ह्युम्यानिटी, अनेस्टी, यस्ता राम्रा राम्रा कुरा लेख्नु के। त्यसैको आधारमा संसार, विश्वास नगरे संसार चल्दैन भन्छ नि, ट्रस्टमा छ कि हाम्रो कनेक्सन केमा छ, ट्रस्टमा छ। अब अर्को हेर्नुहोस् त, why does the poet appeal for solidarity among the people? यो एकदम इम्पोर्टेन्ट छ है साथीहरू। पोएटले किन भाइचाराको लागि आह्वान गरे भनेको, किनकि हामीले त्यति बेला के थियो भन्दा मेरिडियन लाइन भनेको के थियो साथीहरू, सिभिल वार चलिरहेको थियो। सिभिल वारमा के थियो, मान्छेहरूबाट सबै माया ममता भन्ने हराइसकेको थियो, घृणा आइसकेको थियो, लोभ, त्याग, त्यस्तै के थियो, घमण्डीपन थियो नि। अब के गर्न, अब हामीले झगडा रोक्न पर्छ, हामी अब झैझगडा गर्न हुँदैन, ब्रदरहुडको लागि के गर्थे यिनले भनेको अपिल गर्नको लागि, बुझ्नु नि, सबैमा माया कायम गर्नको लागि के गर्थे, अपिल गरेको थिए। साथै अर्को भनेको सफ्ट स्टम, अब न कोमल के भन्छ, कोमल आदि, कोमल आदि, हेर्नुहोस् त कोमल आदि हुन्छ र हुँदैन नि। ल, what do you understand by the unweeded gardens of history? Unweeded garden of history भनेको के हो भनेर बुझ्नु होला। यसमा भने के हो भन्दा साथीहरू, काठमाडौँको कल्चर र हिस्ट्री है, बुझ्नु नि, कल्चर र हिस्ट्री जसलाई के गर्छन् मान्छेले इग्नोर गरेछन् के। अब नेपाली भन्छ नजिकको तीर्थ हेला, अब हामीलाई कहाँ जानुपर्छ, हामीलाई भनेको अरू देशमा, ए युरोप जान पऱ्यो, युरोपमा गएर ढुङ्गो हेर्न पऱ्यो, ढुङ्गो हेर्न युरोप जानु पऱ्यो, पुल हेर्न युरोप जानुपर्छ, लन्डन जानुपर्छ। तर नेपालमा भएका यस्ता राम्रा राम्रा चिजहरू हेर्नु त, पशुपति छ, त्यस्तो राम्रो राम्रो ठाउँहरू अब हाम्रा छन् नि, कति ठाउँ छ नि, तिनीहरूलाई भनेको हामीले इग्नोर गरेको नि, त्यही भनेको the unweeded garden of history भनेको काठमाडौँको हिस्ट्री र कल्चर जसलाई हामीले इग्नोर गरेको, कुनै पनि भ्यालु दिइएको छैन। अब अर्को, when does the speaker grow soft?
कति बेला स्पिकर सफ्ट, नर्मल, कोमल भयो भनेको जति बेला उनले के देख्छन्? सिमलेस सिटी देख्छन्। सिमलेस सिटीमा एउटा बच्चा रोएको देख्छन्, रोएको कराएको देख्छन्, भोकमरीले आत्तिएको देख्छन्, मम्मी मम्मी भनेको सुन्छन्, त्यति बेला के हुन्छन् यिनी? एकदम सफ्ट हुन्छन् के। अनि जति बेला त्यो पूर्णिमाको रातमा जुन उज्यालो हुन्छ, त्यसपछि शान्त वातावरण हुन्छ, त्यस्तरी के हुन्छन् यिनी? सफ्ट हुन्छन्। अब अर्को हेर्नुहोस् त, what do you understand by this seamless city? अब सिमलेस सिटी भनेको के होला भन्नुलाई, सिमलेस सिटी भनेको साथीहरू झै झगडा, त्यसपछि माया र ममता भएको सिटी हो कि, बुझ्नु कस्तो भन्दाखेरि विश्वास कि कोही पनि मान्छेहरू झगडा नगर्ने, एउटा अक्वर्ड ट्रान्जेक्सन नहुने के, कुनै पनि गलत काम नभएको सहर, बुझ्नुहुन्छ नि। What do you mean by seamless city भन्दाखेरि एउटा राम्रो शान्त, त्यसपछि ममतामय के, सबैलाई माया आउने, झै झगडा नहुने एउटा सहरलाई के भन्छ? सिमलेस सिटी भनिँदो रहेछ है।